होइन, तपाईँले किन ढाँट्नुहुन्छ सर? सिधा सिधा भनिदिनु न।
सर,
यो सरसफाइ केन्द्र स्थापनाको लागि हामीले गर्न नदिएको हो, गोप्य सूचनाहरू बाहिर गएको त्यो भनिदिनु न, किन ढाँटेर कुरा
होइन सर, यस्तो यो होइन सर,
तपाईँको यो
गर्नुहुन्छ?
कसले बनायो?
द्वैत चरित्र हो कि के हो त नि? क्यामेरा अगाडि चाहिँ अब यो कसरी बनाइयो, यो हाम्रो त आवाजै होइन भन्नुहुन्छ, तपाईँकै हुबहु आवाजमा फेरि रेकर्ड आइरहेछ, यो के मिथ्या हो?
आवाज त उहाँकै हो, उहाँले खुलाउन चाहनुहुन्छ चाहिँ तपाईँहरू आफैले लिएर होइन प्लानिङ गरेर गर्ने भन्ने कुरा त आएछ त।
अब सुन्नुहोस्, अब आवाज बोलेको छु। ए सर, त्यो प्रमाण देखाउनुहोस् ल। ल सर, एकदम म सक्छु ल, कुनै ल्याउनुहोस्, म तामा त के कसम खान सक्छु, म खान्छु, म त्यस्तो गर्छु होला सर।
तामा तुलसा छोएर चाहिँ मैले गरेँ होइन भन्न सक्नुहुन्छ?
अरूले सक्नु त त्यो कहिले बन्छ, कहिलेसम्ममा बन्छ, तपाईँहरूको चाहिँ के रहन्छ त्यसमा भूमिका?
भूमिका के हुन्छ अब त्यसमा?
धन्यवाद यहाँलाई। अब वास्तवमा अस्ति हामीले पनि त्यहीँबाट थाहा पाइयो। यसमा के छ भने हामी कर्मचारी साथीहरू केही लगायत जनप्रतिनिधिहरू पनि हामी के अभि समयपछि मानौँ गएको थियौँ होइन, त्यसपछि तल आइयो। तर त्यो चाहिँ के छ भने हामी कर्मचारी जनप्रतिनिधि थियौँ केही समय, केही जनप्रतिनिधि छुट्नुभयो, केही रहनुभयो, हामी अरू अफिसभन्दा बाहिर कोही पनि छैन। तर त्यो हामीले बोलेको हो होइन भन्ने कुरा हामीले चाहिँ अन्य अचम्म भयो, हामीले नै सुन्यौँ, त्यो नै हामीले चाहिँ यो हाम्रो हो वा होइन भन्ने कुरा हामीलाई पनि थाहा छैन सर। त्यसैले यो कसले गर्यो, कसरी हुन्छ यस्तो भन्ने कुरामा हामी पनि खोजी छ। अब हामी पनि
भनेपछि त्यो बोलेको चाहिँ तपाईँहरूको फेक हो भन्ने लाग्छ?
होइन, अब हाम्रो फेरि अब हामी त्यहीँ चारजना पनि छैनौँ, हाम्रो मोबाइल सबैको हामी त्यहाँ जतिसम्म हामी कर्मचारी र जनप्रतिनिधि उहाँहरूको चाहिँ हामी गर्नेवाला भएन, गर्थेन मलाई, अरू कोही छैन। त्यो काँडा आयो भन्नेमा हामीले लगाइरहेको छ। अब
होइन, तपाईँले किन ढाँट्नुहुन्छ सर? सिधा सिधा भनिदिनु न।
सर,
यो सरसफाइ केन्द्र स्थापनाको लागि हामीले गर्न नदिएको हो, गोप्य सूचनाहरू बाहिर गएको त्यो भनिदिनु न, किन ढाँटेर कुरा गर्नुहुन्छ?
होइन सर, यस्तो यो होइन सर, सरलाई म अनुरोध गर्छु, त्यो सरसफाइ केन्द्र गर्नलाई नियम कानुनले हामीले किन गर्छ, हामी गर्नै पर्ने कर्मचारी, त्यस्तोको लागि केही नै होइन सर।
हजुर
अब त्यो हामी एउटा कुरा के भने अब केही मदिरा पनि खाएको थियौँ, बेलुका बेला टेन्सन भएको थियो, अघिल्लो दिनको टेन्सन भएको थियो, हामी साथी कुरा चाहिँ गरेको हो। अब त्यो कुरा गरियो गरिएन, कहाँबाट आयो कसरी आयो भन्ने कुरा हामी नै अन्य छौँ, सत्य कुरा यो चाहिँ।
जस्तो तपाईँहरूले त्यो ठाउँमा यो सरसफाइ व्यवस्थापन केन्द्र बनाउन नदिएर त्यहाँ रिसोर्ट, स्विमिङ पुल बनाउने, कटेजहरू बनाउने भन्ने कुरा त भएर रहेछ नि है।
हजुर, त्यो कुरा सर त्यसलाई त्यो राणा बाटोलाई लिएर आउनुहोस्, आजको मितिसम्म त्यो हामी किन गर्ने, के कर्मचारी के अरे बस्ने हामी, त्यो जम्मै अर्को मान्छेले भनिदिया हो। मैले हजुरको नाम लिएर हुन्छ सर, मैले हजुरको नाम लिएर हुन्छ, मैले भन्न पर्छ, म किन भन्ने सर? म कर्मचारी मान्छे ईश्वर बनाउँदै हिँड्छु र त्यो सरसफाइ कसरी गर्ने, म प्राथमिक अधिकृत कसरी त्यसलाई बनाउनु पाए हुन्थ्यो, म त पुरस्कृत हुन्थेँ, राम्रो काम गर्न खोजिरहेको थिएँ नि। अब मैले त्यो
होइन सर, यहीँको कर्मचारी ट्रेनिङ चलाउन जाँदाखेरि भित्र एउटा कर्मचारीले ट्रेनिङ चलाउँदै जाने अनि बाहिर चाहिँ यस्तो पनि के गरे यो हुँदैन, यहाँ हेरेर दिनु हुँदैन भन्ने प्रमाणहरू हामीसँग छन्। सिधा सिधा कुरा बताइदिनु न सर, दोषीले त कारवाही गर्नु पर्यो होइन, के हो स्पष्ट भनिदिनु।
अब सर के अब सर अब यसो सर, अब ट्रेनिङ चलाउन त अब हामी चाहिँ गएको छैन। अब त्यो अब भण्डारी सर जानुभएको होला होइन, त्यो 8-9 दिनसम्म कति दिन जानुभयो, म जाने मौका नि मिलेन, त्यो कुरो त मलाई थाहा छैन सर। तर कुरा के हो भने कहिले पनि एउटा कुरा यहाँले के बुझ्नुहोस् भने मैले त्यहाँको चाहिँ कोहीसँग मसँग नजिक हुनु, जनप्रतिनिधिसँग नजिक हुन्छ भने मसँग हामी कर्मचारीसँग हुन्छ नि त, त्यस्तो कुरो हामी भन्नै हुन्न। म प्राथमिक अधिकारी कसरी हुन पाए हुन्थ्यो, ल न हजुर बरु हजुरहरूले चिनेको छ भने गरिदिनुहोस्, त्यो राम्रो गर्नुहोस्, त्यसलाई यसको विकास हुन्छ, त्यसलाई चाहिँ भोलि बाटो बन्छ, रोजगार हुन्छ भनेर भनेको हो सर, भन्नै पर्छ सधैँ। म त प्राथमिक अधिकृत हो नि, नभए म पहिले प्राथमिक अधिकृत बन्दिनँ, हजुर हुँदिनँ भन्थेँ नि, किनभने गरम भनेर गरेको कुन तत्त्वले बनायो?
तपाईँको यो द्वैत चरित्र हो कि के हो त नि? क्यामेरा अगाडि चाहिँ अब यो कसरी बनाइयो, यो हाम्रो त आवाजै होइन भन्नुहुन्छ, तपाईँकै हुबहु आवाजमा फेरि रेकर्ड आइरहेछ, यो के मिथ्या हो?
आवाज त उहाँकै हो, उहाँले खुलाउन चाहनुहुन्न भएन।
अब सुन्नुहोस्, अब आवाज, अब सुन्नु, आवाज हो कि होइन, अब त्यो हेरिएला बुझिएला सर, हो भने अब होला। अब मैले त यो चाहिँ हो भन्न सक्दिनँ भनेको छु नि, हो भन्न सक्दिनँ, होइन भन्न सक्दिनँ, म अननोन छु त, मलाई थाहै छैन त, अब के हो के हो मलाई के भनौँ त?
त्यस्तो थाहा छैन भनेर भन्न मिल्छ सर? तपाईँले स्पष्ट तपाईँको क्लियर छ, कतै टोन मिक्सिङ लिप्सिङ पनि छैन नि सर।
ए सर, तर सर सुन्नु नि, मैले बोलेको कुरो मलाई थाहा भएन, म अननोन थिएँ त्यतिखेर, मलाई अब अलिकति टेन्सन भएको थियो, बेलुकाको समय थियो, 9:30 10 भइसकेको थियो, अब के भएको थियो म कतिखेर घर गएँ थाहा भएन, अलिक टेन्सन अवस्था पनि थियो, भनियो कि भनिएन के गरियो
अब अन्तिममा चाहिँ यो बताइदिनुहोस्, अब यसको निकास कसरी हुनुपर्छ, यो गल्ती गर्ने कर्मचारीहरूलाई के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन सर। अब यस्तो यसमा त अब यो जब कुरा आयो, यो कुरा आइसकेपछि यो कुरा आयो अरे भन्ने हाम्रो जजको सुनाएपछि मैले सम्बन्धित पक्षहरूसँग यस्तो कुरा आएको छ अरे, के हो यो, यो कुरा आएको छ भने सुन्छु मैले भनेर भनेपछि यो बसौँ, तपाईँ हामी बसौँ, यो सबै नगरवासीकै कुरा हुन्छ होइन, हिजोको नराम्रो कुरा हुन्छ, यस्तो नगरौँ, यसलाई कहाँ सुधार गरौँ। हाम्रो उद्देश्य भनेको त्यो केन्द्र बनाउने हो, त्यो केन्द्र बनाउनलाई को कोले के के कमी कमजोरी आउँछ
तपाईँले जनप्रतिनिधि बसन्त बहादुर आलेलाई कुर्नको लागि, भेट्नको लागि दिनभरि बारीको पाटामा उभिया हो कि होइन तपाईँ?
हो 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 म त्यहाँ यस्तो यस्तो भएको सुनिन्छ, पनि यसलाई सफल पार्नुपर्छ, के भएको हो, यसलाई अगाडि बढाउँ।
यो गल्ती हामीबाट भयो, यो पत्रकार सम्मेलन नगरिदिनुहोस् भनेर जानुभएको कुरो हो त्यो त तपाईँ।
होइन होइन होइन, यस्तो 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 होइन, यस्तो सर, अब त्यो कुरा सुनियो, यस्तो भएको कुरा सुनिन्छ, यो पत्रकार सम्मेलनमा फेरि अन्यथा कुरा होला, त्यहाँ भएपछि राम्रो राम्रो कुरा नै आउला हो वा होइन, के हो अवस्था हो, यो किन यस्तो गर्ने, यो गर्नु बरु हामी नै बसेर मिलाउन हो कि होइन, त्यो त अब छानिने कुरा होला, पछि कुरा होला।
अब तपाईँमाथि कारवाही भयो भने जस्तोसुकै कारवाही नि के अरे तपाईँ सहन तयार हुनु पर्यो नि होइन?
सर मैले के नराम्रो काम गरेको छु सर? मैले नराम्रो काम के गरेको छु र? मैले नराम्रो काम कारवाही गर्ने कर्मचारीले
यत्रो सरसफाइ केन्द्र बनाउन नदिने तपाईँहरू हो भनेर त आयो त।
कसरी कुन कारणले 1 2 3 भन्नु पऱ्यो भने मैले के कुरा सहयोग गरेन, मै काम मन्त्रालय पुऱ्याएको छु, फाइल बोकेको छु।
त्यो जग्गा चाहिँ तपाईँहरू आफैले लिएर होइन प्लानिङ गरेर गर्ने भन्ने कुरा त आएछ त।
ए सर त्यो प्रमाण देखाउनुहोस् ल। ल सर, म मेरो त्यहाँ जग्गा किने कसैमा छ भने भन्नु होला, म जुन जुन कुरा तयार छु। मेरो कुरामा त्यो जग्गा किन्ने कुरामा अर्काले भनिदिएको कुरामा मलाई जोड्ने सर, मैले न त्यहाँ जग्गा किने होइन, होइन
होइन, अर्को कुरा नि आएको छ कुमार सर, 50 लाख रुपियाँ पाएदेखि मात्र यो जग्गा व्यवस्थापन गर्ने
होइन होइन,
भोलि नै
भनेको।
त्यो मैले भन्न खोजेको
सर सुल्टिने
त्यही त 50 लाखको पनि कुरा आएको छ नि त त्यहाँ।
होइन, त्यो भनेको यस्तो छ, त्यो भनेको के भने हेर्नुहोस् यहाँ धेरै कुराहरू आउँछन्, मान्छेले पैसा खान नपरेर गरेन कि भने मलाई त्यो काटिया धेरै 10 20 30 50 हजार दियो भन्नाले म गराउन बरु जागिर छोडेर दुई चार नगरपालिका तालिम दिएर बसाउँ सर, म त्यस्तो गराउने यो नगरपालिका म गर्दिनँ भनेर भन्न खोजिएको हो। त्यसमा अब यहाँ अन्यथा कुरा भनिदिन्छन् होला, भने भए त्यो भने होला, म अरू बेला पनि भन्ने गर्थेँ कि यस्ता कुराहरू यस्तो हो है, यो कुरा नगर्नु, यो नगरपालिका बस्न सके आफ्नो नगरपालिका हो, यहाँ मान्छेले भन्दैन विश्वमा जागिर खाए, सानो कुरा त थाहा हुन्छ, यस्तो कुरा गर्न हुन्न, यो कुरा गर्न हुन्न भनेर मैले त पटक पटक यस्तो कुरा लान हुन्न, कहीँ कमी कमजोरी भएको रहेछ भने यसलाई सच्याउँ, यसलाई अगाडि बढाउँ भने।
गरिहाल्नुभयो सर। अब यो यसरी माफी पाइन्छ होला
ए सर मैले कुन कुरा गल्ती गरेँ सर? ल भन म
अब यो सुन्दा चाहिँ स्पष्ट तपाईँको आवाज सुन्दा चाहिँ एकदमै यो नगरपालिकाले शिर निहुराउनु पर्ने आवाज सुनिन्छ कि सर।
होइन सर, होइन त्यस्तो चाहिँ होइन हो, एकदम हुन्छ।
तपाईँ हामी त यहीँ जन्मिएको मान्छे हो नि त।
त्यो चाहिँ अब हाम्रो कसरी गराइयो सर, के गराइयो थाहा छैन सर होइन। अब कसले त्यस्तो गर्यो, गर्न हुन्थ्यो हुन्थेन, हो कि हाम्रो हो कि होइन, अब मदिरामा त्यो बेला मान्छेले गर्यो, अब हाम्रो कसरी गराइयो सर, के गराइयो थाहा छैन सर होइन। अब कसले त्यस्तो गर्यो, गर्न हुन्थ्यो हुन्थेन, हो कि हाम्रो हो कि होइन, अब मदिरामा त्यो बेला मान्छेले गर्यो गरेन, अब त्यो भयो मलाई बुझिदिनु सर।
भनेपछि थाहा पाउनु भएन त्यो गरेको कुरा मदिराको तालमा।
मैले चाहिँ अब यसो सर, मैले अब हामी अलिकति टेन्सनमा थियौँ, त्यो अघिल्लो दिनदेखिको टेन्सन थियो, यस्तै यस्तै कुरा भइरहेको थियो नि त, पहिला पनि भएर अलिकति टेन्सनमा थियौँ। त्यो बेला हामी बसेको हो, बसेको होइन भन्दैनौँ, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो होइन, बसिएको हो। तर चाहिँ त्यो हामीले आएर गरे गरेन के भन्यो भनेको त्यति हामीलाई चाहिँ मलाई चाहिँ हेक्का छैन सर होइन। त्यसो
अनि सर संवाद पनि भयो कि टेलिफोन संवादमा पनि तपाईँको नाम चाहिँ फोनमा मोबाइलमा कुरामा पनि पटक पटक तपाईँकै नाम अरू पनि चाहिँ लुचिया छ कि फेरि त्यो मात्रै कुरा नभएर ऐपछि कुरा पनि
अब यो त यस्तो छ, अब यो त म प्रारम्भिक अब सुन्नु, यो प्रारम्भिक अधिकृत भएर मेरो नाम जोडेका होलान् सर कता कतै, तर मैले कुनै मान्छेसँग फोनमा संवाद गरेको विषयमा पटक्कै छैन, ल पैसा ल्याउनु होला, मैले कहीँ कतै संवाद गरेको छैन।
तपाईँ तामा तुलसा छोएर चाहिँ मैले गराएँ भन्न सक्नुहुन्छ?
एकदम म सक्छु ल, कुनै ल्याउनु, म तामा त के कसम खान सक्छु, म खान्छु, म त्यस्तो गर्छु होला सर।
अरूले सबुत प्रमाण ल्याइसके त सर,
ए सर त्यसलाई सबै हुन मैले नराम्रो यहाँ हुन्न भन्ने त कुरा गरेँ होइन नि, गरेँ त्यहाँ पनि छैन नि त।
जनप्रतिनिधिले ल्याइसके त, अनि तपाईँ किन त्यस्तो भन्नुहुन्छ?
त्यो त के भने मैले खाएको बेलामा चाहिँ मैले यसलाई चाहिँ गर्नै हुन्न, दिन्न हुन्न यो बन भनेको छु र सर, त्यो त भने होइन नि।
भनेपछि हजुरले भन्न खोजेको बोल्न त बोल्यो होला, अलि बेसोरमा बोल्यो भन्नुभयो।
बोली होला, अब भोलि बोले भए त्यस्तो बोली होला सर, म टेन्सनमा थिएँ, अब मान्छे राति बेला थियो के थियो, अब भयो होला के, अब नियत बस मान्छेले के गरिदियो कसरी गरायो कि जोडजाड गर्छ नि भन्छ, के गर्छ भन्छ नि, त्यो हामीलाई थाहा छैन होइन, के गरियो थाहा छैन सर होइन।
होइन, अहिले के छ भने सर,
तर मैले त्यसको अहितको लागि, यो नगरपालिकाको अहितको लागि म पहिला पनि भने हो, म यसको लागि यो मेरो मन्दिर हो, मैले कहिल्यै पनि गर्दिनँ सर है, मैले कहिले पनि गर्दिनँ यो
अहिले एउटा कुरा के आयो भने कुमार सर, अहिले चाहिँ यो नगरपालिकामा यस अगाडि पनि थुप्रै यस्ता घटनाहरू भएको थिए।
ल।
हैरान नाईलाई लखेट्ने काम पनि यो राम्रो गर्छु भनेर यहाँ टिक्न दिएनन् भन्ने कुराहरू पनि आयो र यो पटक पटक होइन अरू पनि अनुसन्धान हुनुपर्छ भनेर पनि प्रेस विज्ञप्तिहरू आइरहेका छन् विभिन्न पार्टीहरूले पनि। यो पहिलाको कुरा पनि आयो क्या सर अहिले त।
अब त्यो ठाउँमा सरसफाइ व्यवस्थापन केन्द्र बन्नुपर्छ कि पर्दैन त, के लाग्छ यहाँलाई?
होइन। मैले त त्यो त यत्रो नगरपालिका गरिसक्यो, मैले यत्रो फाइल गरेर मन्त्रालय पुगिसकेँ होइन सर। अब काम एकदम अन्तिम चरणमा छ, किन नगर्ने
अब छोटकरी भनिदिनु कि त्यहाँ चाहिँ अब
तपाईँले एकचोटि यो मन्त्रालयमा फाइल बुझाउन गएदेखि त्यसपछि तपाईँ एकचोटि पनि जानु भएन, किन जानु भएन सर?
सर? सर म एकचोटि मात्रै होइन सर, म तिनचोटि गएको छु, जान पर्ने कहाँ अहिले होइन
जाँदै गयो तपाईँ बिचैमा गएँ भन्ने, बिचैबाट फर्केर आएको जनप्रतिनिधिले भनेको प्रमाण हामीसँग छ।
होइन ल म होइन अब प्रमाण छ भने मलाई पनि त्यो मन्त्रालयको मान्छेले भन्दैन नि सर गयो गएन भनेर होइन, मलाई
सर मन्त्रालयको मान्छेले घुस मागेका थिए कि थिएनन्?
होइन सर, त्यस्तो कुरा कहाँ मन्त्रालय हामी गर्न सकिन्छ सर? हामी त्यो मन्त्रालयको कुरा हुन्छ सर, फाइल अगाडि बढाइदिनु पऱ्यो।
अख्तियारको प्रमुख समेतसँग तपाईँको अत्यन्तै ठुलो निकटता छ भन्ने त्यो बाहिर टेप उसमा भिडियोमा आइसकेको छ सर।
होइन, यस्तो सर, होइन त्यो कुरा त यस्तो सर, अब अख्तियारमा परेको हुनाले अख्तियारले पनि यस्तो कुरामा कोसिस गर्छ, क्वेसन गरिरह, पत्र यहाँ पठाइरह, यसलाई पनि अलिकति अख्तियारले पढिसके डर लाग्यो होला, हामीलाई डर लाग्यो कर्मचारीलाई, अलिक नियमअनुसार गर्नुपर्छ भन्ने होला सर।
अब अन्तिममा
अख्तियार र पत्रकार
अन्तिममा के भन्नुहुन्छ त
अब
कर्मचारी भन्ने कुरा छ कि
अब?
ल भनिदिनु त कि त्यो कहिले बन्छ, कहिलेसम्ममा बन्छ, तपाईँहरूको चाहिँ के रहन्छ
फेरि?
भूमिका के हुन्छ अब त्यसमा?
त्यसमा भूमिका?
हामी कर्मचारीको भूमिका भनेको हाम्रो कर्मचारीको सहयोग गर्ने भूमिका हो सर। कार्यपालिकाले निर्णय गर्छ, मन्त्रालयको सबभन्दा ठुलो निर्णय हुन्छ सर। त्यहाँको जनमानसको के छ, त्यहाँको सबै चाहनाहरू चाहिँ त्यहाँको जुन कागजपत्रहरू पुगेपछि मन्त्रालयले गर्छ। मन्त्रालयले निर्णय गरेपछि सिडिओ काममा त्यहाँ जिल्लामा आउँछ, नगरपालिका आउँछ, नगरपालिकाले कागज बनाएर फेरि त्यसको सबैहरू तयार बनिसकेपछि सिडिओ कार्यालयमा पेस गर्ने हो, अनि मूल्याङ्कन समितिमा पेस गर्ने हो सर। त्यो हामी कर्मचारीबाट कागज पुऱ्याइदिने लैदिने मात्रै काम, अरू हाम्रो हातमा केही पनि हुँदैन न मूल्याङ्कन।
त्यो अडियो काण्ड आएको मैले पनि चाहिँ फेसबुकबाट थाहा पाएँ।
हजुर।
म त्यति बेला बिदामा थिएँ। म आज वास्तवमा आज पनि बिदामै थिएँ, तर आज चाहिँ त्यो यो विषयलाई छिट्टै सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि म बिदा हुँदाहुँदै पनि म आज आएको छु। अब हजुरले भने जस्तो सक्ने नसक्ने विषय त हुँदै होइन, सकिहालिन्छ। गर्नुपर्ने कि नपर्ने विषय हो, गर्नुपर्छ। किनभने मैले पनि थोरै अडियो सुनेको छु। त्यो अडियोमा विशेष गरेर नगरपालिका जुन हाम्रो चाहिँ सबैभन्दा ठुलो संस्था हो र संस्थाप्रति र चाहिँ संस्थाका जिम्मेवार व्यक्तिहरूप्रति चाहिँ गाली गलोज र चाहिँ लान्छना लागेको विषय छ। त्यस कारणले उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने र स्पष्टीकरणका आधारमा कारवाही गर्ने काम हुन्छ।
सर यसमा जिम्मेवार तहलाई एउटा यहाँकै एउटा जिम्मेवार तहको कर्मचारीलाई अनि जिम्मा दिने, अनि जिम्मा दिइसकेपछि त्यो एकचोटि मात्र लगेर फाइल बुझाउने, त्यसपछि एकचोटि पनि नगएको दृष्टान्त पत्रकार सम्मेलनमा गरियो र सँगसँगै यो बिचको कुरा लेनदेनमा कुरा नमिलेपछि पत्रकारलाई चाहिँ बिचमा राखेर यो चाहिँ हामीमाथि तपाईँहरूले किन दोष थुपार्नु भयो भन्ने पत्रकारको जिज्ञासा धेरै छ।
पत्रकारले दोष थुपारेर चाहिँ कसले
होइन, यहीँका कर्मचारीले असहयोग गर्ने, भित्रभित्रै मिल्न खोज्ने, नमिलेपछि बल्ल यो बाहिर आएको हो त अडियो काण्ड त।
भित्रभित्रै खास के चाहिँ को चाहिँ केसँग मिल्न खोजेको रहेछ त्यो चाहिँ
त्यो तपाईँले लुकाउनु पर्दैन सर, तपाईँले स्पष्ट भनिदिनु न।
यहीँको केही कर्मचारीहरू
यहीँका केही कर्मचारीले मुद्दा हाल्ने, अनि त्यसपछि यहीँकाले असहयोग गर्ने, तपाईँ त स्वच्छ छविको हुनुहुन्छ भनेर हामीले भन्दैछौँ त।
सुन्नु न, यो सुन्नु न, यो कसले मुद्दा हाल्छ भन्ने विषय चाहिँ के हो भने यो राष्ट्रिय रूपमा बहस भएको विषय हो कि। अहिले राष्ट्रिय रूपमा अख्तियारमा मुद्दा हाल्नको लागि बेनामी मुद्दा हाल्न पाउने कि नपाउने भन्ने विषय नेसनल रूपमै चाहिँ बहसको विषय भएको छ। हाम्रै विषयमा पनि अख्तियारमा मुद्दा पऱ्यो। अब हजुरले भनेअनुसार हिँडका कर्मचारीले हाल्यो भन्नुहुन्छ, म पनि त्यसको विषयमा अनुसन्धानमा छु, कसले हाल्यो भन्ने विषय। अब त्यो बेनामी मुद्दामा मैले अख्तियारलाई सोधेर पनि त्यो भन्दैन। अब एउटा के विषय
अडियो काण्डमा स्पष्ट छ के सर, फलाना वकिलको नामै छ, अनि त्यसपछि त्यहाँले उहाँले यसो गरिदिएपछि वडामा गएर एउटा चाहिँ दर्ता निवेदन, त्यो निवेदन लिएर मन्त्रालयमा छुस्स हालिदिएपछि सिद्धियो।
अन्त अडियो काण्डमा त मैले पनि सुनेको थिएँ, यसरी यो नगरपालिकाले जग्गा किन्ने प्रक्रिया अगाडि बढाइरहेको छ। तपाईँहरूले गएर चाहिँ मन्त्रालयमा गएर चाहिँ एउटा चाहिँ उजुरी हाल्नुभयो भने मन्त्रालयले अनुमति दिँदैन, मन्त्रालयले अनुमति नदिएपछि नगरपालिका किन्न सक्दैन। त्यही हो नि अडियो काण्ड भएको।
हो हो हो।
अब हुन पनि त्यही भइरहेछ। मन्त्रालयमा त्यहाँ समुदायका केही साथीहरू गएर उजुरी हालेको छन्, त्यही भएर मन्त्रालयले क्याबिनेटमा पेस गरेको छैन। अब जग्गा किन्ने विषय चाहिँ के छ भने अहिले पछिल्लो समयमा देशैभरि विशेष गरेर ललिता निवासको चाहिँ घटनाहरूदेखि हेर्दाखेरि 16 वर्ष पछाडि पनि जग्गामा भएको घोटाला समातिँदो रहेछ भन्ने कुरो विषय त्यहाँका शाखा अधिकारीदेखि लिएर मुख्य सचिवसम्म छ। अनि अर्को पक्षले गएर उजुरी हालिदिइरहेको छ। त्यो उजुरी हालिदिइसकेपछि त्यहाँका चाहिँ शाखा अधिकारी, उपसचिव, सहसचिव, मुख्य सचिव, मुख्य सचिवले त्यसलाई चाहिँ अगाडि बढाउन चाहिरहेको छैनन्, सकिरहेको छैनन्। उजुरी त पुगेको छ। अब उजुरी कसले हालिदियो भन्ने विषयमा चाहिँ अब थोरै चाहिँ
अब सर, अब धेरै लामो कुरा नगरौँ, अन्तिममा चाहिँ तपाईँको सन्देश चाहिँ के छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, के छ तपाईँको सन्देश आम नगरवासीहरूलाई र यो काण्डप्रति?
यो काण्डको विषयमा त विषय मैले पनि अडियो सुनेँ। अडियो सुनिराख्दाखेरि जुन एउटा जिम्मेवार कर्मचारीले एउटा आफ्नै कार्यरत संस्थाको विषयमा आफ्नो कार्यालयको जिम्मेवार मान्छेहरूको विषयमा चाहिँ प्रयोग गरेका शब्दहरू ती अक्षमै छन्, तिनीहरू कारवाहीको दायरामा आउँछन् नै। अनि बाँकी यो चाहिँ सरसफाइसँग सम्बन्धित जग्गा किन्ने विषय चाहिँ यो नगरपालिकाबाट गर्ने एउटा लेभलको काम पास भइसकेको छ। अब जिम्मेवारी अब चाहिँ सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गएर थन्केको छ। त्यहाँ गएर गर्नको लागि चाहिँ एक प्रकारले हामीले चाहिँ प्रशासनिक ढङ्गले पनि र पोलिटिकल ढङ्गले दुवैतर्फबाट लबिङ गर्नुपर्ने जरुरी देखाएको छु। त्यो भयो भने समाधान निस्केला।
न्यौपाने सर हुनुहुन्छ। वैकुण्ठ सर, यो पछिल्लो समयमा व्यास नगरपालिकाको यो सरसफाइ केन्द्र स्थापनाका सम्बन्धमा धेरै तर्क वितर्क, अडियो काण्ड, व्यास नगरपालिकालाई नै लज्जित पार्ने खालका कुराहरू आइराखेका छ। यो विषयमा तपाईँ मौन हुनुहुन्छ, के भन्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
म मौन त भएको छैन, म अलिकति विदेशमा थिएँ एक हप्ता जति। म एउटा कार्यक्रममा विदेशमा रहेको समयमा अब यहाँ केही प्रमाणहरू, केही आधारहरू जग्गा व्यवस्थापन समितिको अध्यक्ष हाम्रो 13 नम्बर वडाको चाहिँ बसन्तजी हुनुहुन्थ्यो, उहाँहरूले फेला पारेपछि यो अलिकति पत्रकारहरूसँगको अन्तर्क्रिया गरेर त्यो कुराहरूलाई ओपन गरिदिनु भएको छ। अब पहिलो कुरो त के भन्दाखेरि आज 32 वर्षसम्म नगरपालिकाले सरसफाइ केन्द्रको लागि जग्गा व्यवस्थापन गर्न सकेन। हिजोको समय थियो, हामी खाल्टो खोज्दै हिँड्यौँ, नदी किनारहरू खोज्दै हिँड्यौँ र हामीले निर्णय गर्न सकेनौँ। दुई कार्यकाल अघिल्लो नगर प्रमुखहरू हुनुहुन्थ्यो, 15 वर्ष कर्मचारीहरूको शासन थियो। त्यो कर्मचारीको शासनमा कसले नेतृत्व गर्नुभयो, कसका कुरा चले, त्यो तपाईँहरूलाई थाहा छँदैछ। कुहिने फोहोरहरूलाई हामीले त्यसलाई सेग्रिगेट गरेर अलग गरेर यो 10 नम्बर वडाको त्यहाँ गाईहरूको पनि संरक्षण गर्ने, गौ संरक्षण केन्द्रबाट आएको मल र कुहिएको चिजलाई लिएर गएर त्यहाँ मल बनाउने काम त्यो भइरहेको छ। त्यो नकुहिएको सामग्रीहरू हामीले नदी किनारमा जो गरिरहेका थियौँ, नदी किनारमा त्यो सबै बगाइदियो। बगाइदिइसकेपछि अब हामीले विकल्प खोज्यौँ। विकल्प खोज्दाखेरि जग्गा चाहिँ हामीले केही रामदेव पन्तजीको करिब 6-8 महिना उहाँको जग्गा खाल्टो खोजेर पनि हामीले त्यहाँ गऱ्यौँ। अहिले हामीले देशमा चलेका धेरै नगरपालिकाहरूका सरसफाइ केन्द्रहरूलाई हामीले अध्ययन गर्दाखेरि यो हामीसँग भएका सामग्रीहरू सहरीकरणबाट निक्लने जति पनि सामग्रीहरू छन् ती सामग्रीहरू फोहोर मैलामा फेरि रिसाइक्लिङ पुनर्प्रयोगमा आउन सक्ने, तिनीहरूलाई बिक्री गर्न सकिने, पैसा पनि प्राप्त हुने भएपछि हामीले चाहिँ अब मलको कुरा एकातिर टुङ्गिएको छ, सरसफाइ केन्द्रको जग्गाको व्यवस्थापन गरिदिनु पर्यो भनेर हामी चाहिँ लागेको। एकचोटि अब यो गण्डकी बहुद्देश्य सहकारीको जग्गाको बारेमा अलिकति कुरा उठेको थियो, त्यहाँ पनि स्थानीयहरूले विरोध गर्नुभयो, दिनु भएन। अनि त्यसपछि अरू जग्गाको हकमा पनि हामीले यो टेकलाल श्रेष्ठ, विष्णुकुमार श्रेष्ठ सरहरूको जग्गा पनि हामीले एकचोटि हेरेको हो, करिब 20 रोपनीको आधारमा थियो। त्यसलाई पनि हामीले प्रक्रिया अगाडि बढाउने भनेर भन्ने बित्तिकै स्थानीय साथीहरूले विरोध गर्नुभयो। त्यसपछि अर्को हामीले भवनाथ गौतम भन्ने हाम्रो सर हुनुहुन्छ, उहाँको चाहिँ जग्गा हामीले हेऱ्यौँ, 10-8 रोपनी उहाँको जग्गा रहेछ, 10-8 रोपनी ओइलानीप्रति पनि उहाँले लिनुभएको छ। त्यो जग्गालाई अलिकति कमै मूल्यमा पर्छ भने त्यो पनि हेरौँ भने त्यसको पनि विरोध भयो, त्यो पनि भएन, उहाँले बिक्री गर्न सक्ने स्थिति भएन।
त्यो पनि भएन।
नभएपछि हामीले जग्गा खरिद प्रक्रियामा म दिन्छु, मेरो ब्याङ्कमा धितोमा छ, मेरो कृषि व्यवसाय पनि चल्न सकेन, अहिले ठुल्ठुला पोखरीहरू पनि छन्, सेग्रिगेसन गर्ने टहराहरू पनि छन्, करिब 39 रोपनी जग्गा चाहिँ मसँग छ, म दिन्छु भनेर उहाँले भन्नुभयो। भनिसकेपछि हामी त्यही जग्गामा केन्द्रित भयौँ। यो 13 नम्बर वडाको कटन क्षेत्रको जग्गा, युगिन चाहिँ उसको कृषि सहकारीको चाहिँ जग्गामा चाहिँ हामीले त्यहीँ केन्द्रित भयौँ।
कृषि सहकारी।
केन्द्रित भइसकेपछि हामीले नगरपालिकाबाट निर्णय गरेर यसमा हाम्रो कुमार कञ्चन जिसीजी होइन, धेरै लामो समयदेखि नगरपालिकामा बसेको, नगरपालिका बुझेको होइन मान्छे भएको हुनाले उहाँलाई हामीले जग्गा खरिद प्रक्रियाको प्रतिनिधि पनि तोक्यौँ। अब त्यो जग्गालाई सिडिओ साहब कहाँ अध्ययन गर्ने भनेर समिति आयो र हाम्रो नगरपालिकाभित्रका जो साथीहरू हामीले नगरपालिकाबाट जग्गा खरिदको लागि तोकेका थियौँ, जिम्मेवारी दिएका थियौँ, तिनै साथीहरू जग्गा खरिद बिक्रीको व्यवसाय गर्ने साथीहरूसँग मिलेर कसरी रोक्न सकिन्छ, रोक्ने आधारहरू खोज्नेतर्फ उहाँहरू गएको, सरसल्लाह गरेको, धेरै चाहिँ नगरपालिकाकै हित विरुद्ध, नगरपालिकामै तलब खाने, नगरपालिकाकै जागिर खाने अनि नगरपालिकाकै हित विरुद्ध उहाँहरू लागेका आवाजहरू, अडियोहरू सबै कुरा प्राप्त भइसकेपछि अब हाम्रो जनप्रतिनिधि साथीहरूले होइन यो त भएन, सहन सकिएन, अरू चाहिँ गतिविधिहरू पनि हामी गर्छौँ, तपाईँ चाहिँ साह्रै नै कमजोर हुनुभयो आदि इत्यादि हामीलाई भन्दाखेरि म यो अरू अप्रिय घटना नघटोस्, आफ्नो कुरा जे हो नगरवासीले थाहा पाउने गरेर बताउनु।
मैले त्यो सहमति दिएकै हो होइन, सहमति दिएर सल्लाह गरेरै त्यो चाहिँ भएको हो। स्वयं कुमार कञ्चन जीसीले मलाई फोन गर्दा पनि तपाईँ अरू अप्रिय घटना रुचाउनुहुन्छ कि पत्रकारहरूको मार्फतबाट तपाईँले आफूले नगरे हो, नभएको हो भनेदेखि तपाईँले आफूले स्पष्ट गर्ने पनि आधारहरू होलान्। त्यसो भएको हुनाले चाहिँ यसलाई रोक्न सकिँदैन। अहिले तपाईँले जे गर्नुभयो, जे भन्नुभयो ती कुराहरू चाहिँ अडियो रूपमा आउँछन्, त्यो अडियो चाहिँ साथीहरूले बताउँछन्, नगरवासीलाई थाहा हुनु पऱ्यो। नगरपालिकाभित्र हामीले नीतिगत रूपमा आज 32 वर्ष भयो, तपाईँको भानु नगरपालिकाको नगर प्रमुखले 2 वर्षमै जग्गा किनेर छोडिदिनु भयो उदयराज गौरीजीले, जबकि हाम्रो जति फोहोर त्यहाँ आउँदा पनि आउँदैन। हाम्रो हिजोको प्रतिनिधिले पनि गरेनन्, 15 वर्ष शासन गर्ने कर्मचारीहरूको तर्फबाट पनि त्यो सोच, त्यो समझ आएन।
अब चाहिँ के मेयर साहब, जस्तो
हुँदा हुँदा अहिले त्यो जग्गा खरिदमा सम्बन्धित जग्गा धनीसँग पैसा मागेर यति पैसा दिन्छस् भने हामी गर्छौँ नत्र गर्दैनौँ भनेर भन्ने, अनि हामीलाई चाहिँ आमा चकारी लगाएर चाहिँ जाँड भट्टीहरूमा बस्ने, नगरपालिकाको हित विरुद्ध बोल्ने। अब त्यसका हामीले एउटा प्रक्रियामा हो, त्यो छानबिनको प्रक्रिया पनि यहाँ हुन्छ। पर्सि नगरपालिकाको बैठक पनि बस्दैछ, त्यसको छानबिन पनि हुन्छ र ती बोलेका कुराहरूका बारेमा हामीले स्पष्टीकरण माग्ने पनि कुरा हुन्छ। एउटा कानुनी प्रक्रियाबाट सफाइको त सबैलाई मौका दिनु पऱ्यो, सफाइको मौकाको पनि अवसर हुन्छ। अब अहिले भर्खर मेयरले केही पनि बोलेन, मेयर पनि भ्रष्टाचारमा यो अनेक राजनीतिक दलका तर्फबाट पनि अनेक किसिमका टिका टिप्पणीहरू आएका छन् होइन, त्यो चाहिँ अतिरञ्जित छन्, एउटा राजनीतिक आग्रह पूर्वाग्रहबाट ग्रस्त भएर आएका छन् होइन।
यसमा सरसफाइ शाखाका प्रमुख समेत र स्वास्थ्य शाखाका प्रमुख समेत मुछिएका छन्, उनीहरूको अडियो टेपहरू बाहिर गएका छन्। अब चाहिँ तपाईँ एउटा यत्रो अभिभावक भएको हुनाले उहाँहरूमाथि कसरी कुन एक्सन जानुहुन्छ तपाईँ?
पहिला त मैले स्पष्टीकरण सोध्नु पऱ्यो नि। स्पष्टीकरण मैले नगरपालिकाले सिधै मेयरले सोध्न मिल्दैन, ड्यु प्रोसेसबाट उहाँहरूलाई स्पष्टीकरण सोध्नु पऱ्यो, उहाँहरूको जवाब बुझ्नु पऱ्यो होइन। उहाँहरूले के के बोलेको हो, के के भनेको, होसमा हो कि बेहोसमा हो कि होइन, सुरमा हो कि बेसुरमा हो कि, अथवा हृदयभित्र भएको बदमासीको आवाज त त्यस्तै बेहोसी भएकै बेला निक्लने हुन्। त्यसबाट यी सबै कुराको छानबिन हुँदैछ, समय लाग्छ। म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई केही समय प्रतीक्षा गर्नको लागि म अनुरोध गर्छु। र जग्गा खरिद गर्न लागेको हामीले नगरपालिकाको हितमा हो, व्यक्तिगत हाम्रो हितमा केही पनि छैन। यहाँ त केही पनि गर्न नदिने, यहाँ चाहिँ एउटा 30 करोडमा चाहिँ टिडिएफसँग सम्झौता गरेर भवन बनाउन लाए, नगरपालिकाको आम्दानी बढाइदिन्छ हामी भन्दा त्यो बनाउन नदिने, जग्गा खरिद गर्ने अहिले डे टु डे आज 10 दिन बन्द गरिदिनु त यहाँ फोहोर सङ्कलन गर्ने कार्य अहिले एउटा व्यक्तिसँग अनुनय विनय गरेर उहाँहरूको सहयोगले हामीले चाहिँ यो डम्पिङ गरिरहेका छौँ होइन।
यहीँका कर्मचारीले गर्न नदिएको स्पष्ट भयो नि त मेयर साहब।
वेस्ट जग्गा, वेस्ट सामग्रीहरू अहिले हामीले बिक्री गर्ने सामानहरू, सिसाहरू भन्नुहोस्, प्लास्टिकहरू भन्नुहोस्, धेरै कुरा हामीले गरिरहेका छौँ होइन। प्लास्टिकको झोलालाई चाहिँ जो वातावरणमा प्रतिकूल असर परिरहेको छ त्यस्ता झोलाहरू प्रयोग नगरौँ भन्दाखेरि यहाँ लडाइँ हुनुपर्ने, लड्नुपर्ने। नगरपालिकाको कर्मचारीभित्रबाट सबै कर्मचारीलाई म भन्दिनँ, केही कर्मचारीहरू जो यहाँ जमेर बस्नुभएको छ नगरपालिकाको बेहितमा उहाँहरू षड्यन्त्र गरेको हामीले पाएका छौँ। त्यसको छानबिन हुन्छ, एउटा कानुनी प्रक्रियाबाट एउटा टुङ्गोमा हामी पुग्छौँ।
तपाईँले कारवाही गर्नुहुन्छ?
कानुनी प्रक्रियाबाट टुङ्गोमा पुग्छ भनेको के पुग्छ त्यही हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।